नमस्कार साथीहरू, आज म तपाईहरुलाई हाम्रो फेसबुक पेज अथवा फेसबुक आइडी कुनै पनि आइडीलाई हामीले यदि डिलिट गर्नुपर्ने छ भने, त्यो सधैँको लागि हटाउनु पर्ने छ भने त्यो आइडी र पेजलाई हामीले कसरी डिलिट गर्न सकिन्छ सधैँको लागि, त्यो आजको यो भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु साथीहरू। जस्तै कि कुनै हाम्रो एक्स्ट्रा आइडी छ भने, एक्स्ट्रा पेज छ भने त्यो हामीले आइडीलाई कसरी सधैँको लागि पर्मानेन्टली कसरी डिलिट गर्न सकिन्छ त्यसको बारेमा यो भिडियोमा हजुरहरूलाई म जानकारी दिएको छु साथीहरू। प्लिज यो भिडियो स्किप नगरिकन हेरिदिनु होला, किनभने यदि स्किप गरिदिनु भयो भने यो तपाईहरु जानकारी पाउन सक्नुहुन्न साथीहरू। त्यस कारणले म तपाईहरुलाई आजको यो भिडियो अगाडि बढाउन चाहन्छु र आफ्नो मोबाइलको स्क्रिनबाट तपाईहरुलाई म देखाउन चाहन्छु साथीहरू। हस् त,
सर्वप्रथम तपाईहरु आफ्नो फेसबुक अन गर्नु होला। आफ्नो फेसबुक अन गरिसकेपछि साथीहरू यसरी आफ्नो प्रोफाइलमा जानु होला। आफ्नो प्रोफाइलमा गइसकेपछि यहाँ थ्री लाइनको जुन अप्सन देखिन्छ हाम्रो लेफ्ट साइडको, थ्री लाइनको जुन अप्सन देखिन्छ हाम्रो लेफ्ट साइडको कर्नरमा, यसमा अन गर्नु होला। यसमा अन गरिसकेपछि तपाईको यहाँ तल साइडमा देखिन्छ सेटिङ एन्ड प्राइभेसी भनेर देखिन्छ साथीहरू, यसमा अन गर्नु होला। यसमा अन गरिसकेपछि हाम्रो सेटिङको अप्सन छ, यहाँ सेटिङको अप्सनमा अन गर्नु होला। यो सेटिङको अप्सनमा अन गरिसकेपछि साथीहरू यस्तो इन्टरफेस खुल्छ, जुन कि यहाँ your account भनेर लेखेको छ सबभन्दा माथिल्लै उसमा, अनि त्यसपछि एकाउन्ट सेन्टर भनेर लेखेको छ। यो एकाउन्ट सेन्टरमा तपाईहरु यसरी क्लिक गर्नु होला। यसरी एकाउन्ट सेन्टरमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुल्यो भने तपाईहरु यहाँ हेर्नु होला, तल्लो साइडमा म्यानेज एकाउन्ट्स भनेर लेखेको छ। यो म्यानेज एकाउन्ट्समा तपाईहरु क्लिक गर्नु होला। यसरी यसमा क्लिक गरिसकेपछि साथीहरू यस्तो इन्टरफेस खुल्छ। यस्तो अब जस्तै जुन आइडी तपाईहरुले डिलिट गर्नुपर्नेछ त्यो आइडी तपाईहरुको लगइन हुनुपर्छ साथीहरू आफ्नो फोनमा, त्यही आइडी चाहिँ खोल्नु होला, त्यही प्रोफाइल खोल्नु होला। नै भने जुन आइडी ओपन हुन्छ त्यही मात्रै डिलिट हुन्छ साथीहरू, किनभने अरू आइडी चाहिँ लगइन गरेर अर्को आइडी चाहिँ डिलिट गर्न खोज्दाखेरि त्यसरी हुँदैन। जुन आइडी हामीले डिलिट गर्नुपर्ने छ त्यही आइडी चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ साथीहरू, त्यस कारणले त्यही लगइन गर्नु होला। अब यस्तो इन्टरफेस खुल्यो भने साथीहरू यहाँ फेसबुक म्यानेज भनेर लेखेको छ, आफ्नो आइडी पनि यहाँ देखेको छ। जुन आइडी हाम्रो यहाँ डिलिट गर्नुपर्ने हुन्छ त्यो चाहिँ हाम्रो यहाँ देखिन्छ। अनि त्यस पछाडि यसमा म्यानेजमा यसरी क्लिक गर्नु होला। यसमा म्यानेजमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ दुईटा अप्सन देखिन्छ साथीहरू, एउटा डिएक्टिभेसन अर डिलेसन भनेर लेखेको छ, अनि त्यसपछि अर्को यहाँ मेमोरिलाइजेसन भनेर लेखेको छ। यसमा तपाईहरुको दुईटा अप्सन पाउनुहुन्छ। यो फर्स्टमा तपाईहरु यो फर्स्ट अप्सनमा तपाईहरु क्लिक गर्नु होला। यसरी फर्स्ट अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुलाई फेरि दुईटा अप्सन आउँछ साथीहरू। दुईटा अप्सन आयो भने डिएक्टिभेट एकाउन्ट भनेर लेखेको छ, एउटा डिलिट एकाउन्ट भनेर लेखेको छ। यदि तपाईहरु माथिल्लोमा डिएक्टिभेट एकाउन्टमा तपाईहरुले अन गर्नुभयो भने, क्लिक गर्नुभयो भने त्यो भने डिलिट त हुन्छ तपाईहरुको, तर त्यसमा त्यो अस्थायी रूपमा मात्रै हुन्छ, सधैँको लागि हुँदैन। त्यो फेरि तपाईहरुको के अरे अन नै भइहाल्छ त्यो। त्यस कारणले तपाईहरु यदि सधैँको लागि आफ्नो आइडी अथवा आफ्नो पेजलाई डिलिट गर्न खोज्नु भएको छ, सधैँको लागि खोज्नु भएको छ भने, पर्मानेन्टली खोज्नु भएको छ भने तपाईहरुको यो चाहिँ डिलिट एकाउन्टमा तपाईहरु क्लिक गर्नुहोला, सेकेन्ड अप्सनमा क्लिक गर्नुहोला साथीहरू। सेकेन्ड अप्सनमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यू र क्यान्सलको अप्सन आउँछ। यो कन्टिन्यूमा तपाईहरु क्लिक गर्नुभयो भने तपाईहरुको यो आइडी र यो प्रोफाइल सधैँको लागि डिलिट हुनेछ साथीहरू। त्यस कारणले यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सेयर गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला साथीहरू, र सेयर पनि सक्दो सेयर गर्नुहोला, किनभने यदि कोही साथी तपाईहरुको कोही साथीहरूलाई त्यस्तो समस्या छ भने, गर्नुपर्ने छ भने उहाँहरूलाई पनि यसको जानकारी जानेछ र उहाँहरू पनि यो जानकारी पाउनुहुनेछ। त्यस कारणले साथीहरू सक्दो यो भिडियो सेयर गर्नुहोला तपाईहरु। हस्त धन्यवाद साथीहरू।